नमस्ते, आज मैले लिएर आएको छु द प्रमिस नेभरल्यान्ड एपिसोड 1। चलचित्रको सुरुमा हाम्रो तीनजना मेन क्यारेक्टर एम्मा, रे र नर्मनलाई देखाइन्छ, जहाँ चाहिँ एम्माले यो गेट बाहिर गएर जिराफमा चढ्ने इच्छा व्यक्त गर्छिन्। त्यसै गरी एम्माले रेलाई तिमी चाहिँ के गर्न चाहन्छौ भनेर सोद्धा रेले मलाई थाहा छैन भनेर जवाब दिन्छ। तर नर्मन भने यही सोचिरहेको हुन्छ कि यो गेट किन राखिएको होला भनेर। त्यसपछि हाम्रो चलचित्रको दृश्य सर्छ बिहान भइरहेको दृश्यतर्फ, जहाँ चाहिँ एम्मा उठेर सबैलाई ब्रेकफास्ट खान ढिला हुन्छ है भनेर सबैलाई उठाउँछिन्। त्यसपछि एम्मा बच्चाहरू यताउति खेल्न थाल्छन्, चल्न थाल्छन्। नर्मन र रे पनि उठिसकेको हुन्छ। नर्मनले एम्माको तारिफ गर्छ, 5 वर्ष भएर पनि तिमी कति एक्टिभ छौ है भनेर। त्यसै बखतमा मदर पनि आइपुग्छिन् र एम्मा तिमी एकदमै ज्ञानी छौ, सबैलाई केयर गर्छौ भनेर तारिफ गरिदिन्छ। त्यसपछि एम्मा खुसी भएर एम्माले मदरलाई thank you भन्छिन्। त्यसपछि सबैजना खाना खान बस्छन्। त्यसैमा मदरले मेरा बच्चाहरू यसरी नै सधैँ खुसी र सुखी रहनु भनेर आशीर्वाद दिँदै सबैले खाना खान्छन्। खाना खाइसकेपछि सुरु हुन्छ परीक्षा। परीक्षा सकिसकेपछि मदरले रिजल्ट सुनाउँछिन्, जहाँ चाहिँ एम्मा, नर्मन र रेले फुल स्कोर ल्याएको छ भनेर मदरले बताउँछिन्। यो सुनेर अरू बच्चाहरूले तीनजनाको एकदमै तारिफ गर्न थाल्छन्। रेलाई जिनियस भन्छन् भने नर्मनलाई रे जस्तै एकदमै इन्टेलिजेन्ट र एम्मालाई भने दुईजना बराबरकै स्किल भएको भनेर बच्चाहरूले तीनजनाको धेरै नै तारिफ गर्छन्। यो सुनेर डन भने एकदमै जेलस फिल गर्छ र ल गेममा च्यालेन्ज गर्छु भनेर नर्मनलाई भन्छ। त्यसपछि गेमको सुरुवात हुन्छ। गेमको नियम भने लुकाछिपी जस्तै गेम हुन्छ। त्यसपछि बच्चाहरू सबै जङ्गलमा लुक्न थाल्छन्, तर नर्मनले भने सबैलाई समातिहाल्छ। अर्कोतर्फ डन भने कन्नीलाई आज चाहिँ जसरी भए नि जित्छु जित्छु भनेर धाक लगाइरहेको हुन्छ, तर नर्मन भने त्यहाँ आइपुगेर डनलाई पनि समातिहाल्छ। अन्तिममा बाँकी रहेको हुन्छ एम्मा। एम्मालाई पनि नर्मनले लडेको एक्टिङ गरेर समातिहाल्छ। त्यसपछि फेरि नर्मनको जित हुन्छ। त्यसमा फेरि डन आएर गेमको रिम्याच गरौँ, अब चाहिँ जसरी भए पनि म जितेरै छाड्छु भनेर फेरि सबै बच्चाहरू जङ्गलतर्फ लाग्छन्। त्यसै बेलामा एम्मा, रे र नर्मन जङ्गलको छेउमा गएर कुरा गर्न थाल्छन्। कुरा गरिरहेको बेला डन पनि त्यहाँ आइपुग्छ र ल गेम नखेल्ने र भनेर सोध्छ र नर्मनले रात पनि पर्न लाग्यो, फेरि मदरले चिन्ता गर्नुहुन्छ, त्यसैले अब फर्क्यौँ भनेर नर्मनले जवाब दिन्छ। त्यसपछि डनले एक न एक दिन त हामी यहाँबाट बाहिर गइहाल्छौँ नि होइन र नर्मन भनेर सोध्छ। तब नर्मनले 11 वर्ष पुगेपछि त यहाँबाट सबैलाई एक दिन जानु नै छ यो सानो घर छोडेर भनेर जवाब दिन्छ। त्यो बेला सबै बच्चाहरू आफ्नो इच्छा व्यक्त गर्न थाल्छन्। कोही बाहिर गएर रेल हेर्ने इच्छा व्यक्त गर्छन् भने कोही चाहिँ धेरै राम्रो राम्रो ठाउँमा घुम्न चाहने इच्छाहरू व्यक्त गर्छन्। सबैजना बाहिरको दुनियाँ कस्तो छ होला है भनेर सोचमै रमाउन थाल्छन्। त्यसै बेला कन्नीले भने म सबैलाई चिठी लेख्छु नि है, यहाँ घरबाट बाहिर गए पनि अर्को दुनियाँमा गए पनि मदर जस्तै बन्न चाहन्छु, म कसैलाई बिर्सिदिनँ भनेर भन्छिन्। त्यसपछि रात पर्छ। आज भने कन्नीको बाहिर जाने दिन हुन्छ। सबैजना कन्नी गएको देखेर रुन थाल्छन्। त्यसपछि लालटिन बालेर कन्नीलाई मदरले बाहिर लिएर जान्छ। त्यसपछि सरसफाइ गरिरहेको बेलामा एम्माले कन्नीले बोकेको खरायो देखेर झस्याङ्ग हुन्छिन्। त्यसपछि एम्माले कन्नी त गइसक्यो, अब के गर्ने होला भनेर भन्दा अझै समय बाँकी छ भनेर रेले जवाब दिन्छ। त्यसपछि नर्मन र एम्मा दौडिँदै कन्नीले बिर्सिएको त्यो खरायो दिनु पर्यो भनेर मदर गएको ठाउँतिर भाग्दै भाग्दै जान्छन्। त्यसपछि दुवैजना गेट अगाडि पुग्छन्। त्यसपछि कन्नीलाई खोज्दै दुईजना गेटभित्र छिर्छन्। त्यसपछि दुवैजनाले यताउति खोज्छन्, तर सुनसान तप तप पानी मात्र चुहिरहेको हुन्छ। त्यसपछि एक्कासी एमा तर्सिन्छिन्। त्यसपछि नर्मनले के भयो भनेर भित्र हेर्दा त कन्नीको लास। त्यो देखेर दुवैजना निकै नै आत्तिन्छन्। भित्रबाट कसैको आवाज आइरहेको हुन्छ र डराएर एम्मा र नर्मन भने गाडीभित्र लुक्छन्। बाहिर कसको आवाज रहेछ भनेर नर्मन र एम्माले बाहिर हेर्दा राक्षसले कन्नीलाई खान लगेको देख्छ। यो देखेर दुवैजनाको होस हवास उड्छ। एम्माले भने मदरलाई सम्झिन्छन्, तर मदर भने त्यहीँ राक्षससँग कुरा गरिरहेको हुन्छ। यो देखेर झन् एम्माको शरीर नै चल्न छोड्छ। बल्ल तल्ल दुईजना त्यहाँबाट भागेर जान्छन्। एम्मा।
एम्माले पनि त्यो कुरा विश्वास गर्नै सकिरहेको हुँदैन। एम्मा धेरै रुन्छिन्, तर नर्मनले एम्मालाई सम्झाएर दुवैजना घर फर्किन्छ। घर पुगेपछि रेले दियो त भनेर सोध्छ। तब नर्मनले हामीले भ्याएनौँ भनेर जवाब दिन्छ। त्यसपछि एम्मा र नर्मन आफ्नो कोठामा गएर क्यालेन्डर हेर्दै हामी सबै अब त्यही राक्षसको खाना त हलाउने भनेर एम्मा रुन थाल्छिन्। तर नर्मनले भने चिन्ता गर्नु पर्दैन, हामी सबैजना मिलेर भागौँ यहाँबाट भनेर एम्मालाई सम्झाउँछ। अर्कोतर्फ मदरले भने कन्नीको खरायो भेटाउँछिन्। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो? एपिसोड 2 पनि चाँडै ल्याउने बाचाका साथ आजलाई भने गोकिगेन यो।